नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। कैलालीमा भारतबाट अवैध रूपमा मासुजन्य पदार्थ आउने क्रम रोकिएन। नाकामा खटिएका प्रहरीको मिलेमतोमा क्विन्टलको हिसाबले अवैध कुखुरा भित्रिँदै। सुदूरपश्चिम प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 24 अर्ब 69 करोड रुपैयाँ बजेट ल्याउने तयारी। चालु आर्थिक वर्षको भन्दा आगामी वर्षको बजेट घट्यो। गर्मीयाम सुरु भएसँगै सुदूरपश्चिमका विभिन्न ठाउँमा आगलागीका घटना हुने क्रम बढ्दै। आगलागी हुन नदिन सावधानी सतर्कता अपनाउन जरुरी। र गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने मागसहित दैनिक बहस। सुदूरपश्चिमेलीहरूको सपनामाथि खेलवाड नगर्न सरोकारवालाहरूको आवाज। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सरकारले भारतबाट मासुजन्य पदार्थमा पूर्ण रोक लगाएको छ, तर कैलालीमा भने भारतबाट अवैध रूपमा मासुजन्य पदार्थ आउने क्रम रोकिएको छैन। सीमा नाकामा खटिएको प्रहरीको मिलेमतोमा क्विन्टलको हिसाबले अवैध कुखुरा नेपाल भित्रिने क्रम बढ्दै गएको छ।
कैलालीमा अवैध कुखुराको कारोबार बढ्दै गएको छ। भारतबाट आयात गरेर प्रतिबन्धित मासुजन्य पदार्थको बिक्री वितरण हुने गरेको फेला परेको हो। आइतबार कैलालीको बुढीतोलाबाट प्रहरीले चेकिङका क्रममा सुदूरपश्चिम प्रदेश 02001 च 858 नम्बरको जीपलाई अवैध कुखुरासहित पक्राउ गर्यो। उक्त जीपमा 4,11,000 मूल्य बराबरका 13 क्विन्टल 70 किलोग्राम प्यारेन्ट जातका ब्रोइलर कुखुरा राखेर बझाङ लगिँदै गर्दा प्रहरीले नियन्त्रणमा लिएको थियो।
पोल्ट्रीबाट उठायो भने पोल्ट्रीको आधिकारिक डकुमेन्ट हुने भयो। त्यसपछि उसले बिक्री गर्ने मान्छेले पनि कुनै भ्याटमा अथवा प्यानमा कुनैमा दर्ता गरेको छ भने त्यो दर्ता हुने भयो। त्यसको क्वारेन्टाइनको कुराहरू हुन्छ। अर्को कुनै ठाउँमा यो कुखुराहरू स्वस्थ छ भन्ने कुरा क्वारेन्टाइन गरेको भन्ने हुन्छ। क्वारेन्टाइनको लागि पनि बुझिया रहेछ हिजो त्यहाँको टोलीले के हो यसो यसो तपाईँले एउटा क्वारेन्टाइन पठाउनु भएको छ भन्दाखेरि खै हिजो पठाउनु त पठायो, त्यो पनि त्यति भरपर्दो जवाब नआइसकेपछि यो चाहिँ यसमा केही न केही कैफियत छ। यसको बारेमा चाहिँ भन्सार अथवा सम्बन्धित निकाय कसलाई थाहा हुन्छ, क्वारेन्टाइनलाई थाहा हुन्छ भने क्वारेन्टाइन, भन्सारलाई थाहा हुन्छ भने भन्सार, हो तिनीहरूलाई चाहिँ सोध्नलाई अथवा के हो यसको वास्तविकता बताइदियो भनेर भन्नलाई पनि त हामीले सम्बन्धित ठाउँमा पठाउनु पऱ्यो। हो त्यो हिसाबले चाहिँ पठायौँ।
ती कुखुरा धनगढीको मस्टा कृषि मल्टी एग्रो फार्मले नक्कली कागजात तयार गरेर बझाङ लग्न खोजेको थियो। सो फर्मका सञ्चालकले चितवनबाट ल्याइएको भनिएका कुखुरा कताबाट आएका हुन् भन्ने प्रमाण देखाउन सक्नु भएन। उहाँले कागजपत्र नभएर गल्ती भएको बताउनुभयो।
के कारणले समातिएको हो सर?
इलिगल हो भनेर समातेको हो होइन।
हजुर हजुर
अनि त्यो सर कुखुरा चाहिँ चितवनदेखि अब सब सधैँ आइराख्ने भयो, कारोबार भइराख्ने भयो होइन। अब खासै मैले बिलको वास्ता गरेन, अब आज आइराख्ने भयो गर्ने भयो, फेरि मैले त्यो चितवनको बिल राखेन। यहाँपट्टि अब पाहाडतिर एक गाडी माल आएको, त्यो गाडी अब क्यास हुने भयो, म क्यास कारोबार गरे भएँ मैले।
हजुर
अब क्यास भयो त्यति मतलब पनि भएन नि त, अब यस्तो नभएको कहिले।
हजुर।
अनि त्यो माल पाहाड हाल्दाखेरि कहाँ खान्डामा समातियो भन्ने सुने मैले।
चितवनबाट चाहिँ कहिले ल्याउनु भएको त्यो कुखुराहरू?
20 गते सर, त्यो 19-20 यस्तै, 19-20 यस्तै आयो होला।
20 गते? ए, अनि ऊ चितवनबाट ल्याउँदाखेरि त्यो एक जिल्लाबाट अर्को जिल्ला, एक प्रदेशबाट अर्को प्रदेश लग्दाखेरि त त्यहाँ पनि त तपाईँले कुखुरा स्वस्थ छ कि छैन त्यो प्रमाणित गरेर ल्याउनु भयो होला नि सर?
त्यो रेटको कुरा भयो, सस्तो आयो होइन। त्यही त मैले बराबर त वास्ता गरेन त। अब सधैँ माल आइराख्ने भयो, त्यस्ता बिल त कसरी कसरी अब सस्तै सधैँ माल आइराख्ने भयो, क्यास पैसा दिने भयो, वास्तै हुँदैन नि त हजुरको।
हजुर, त्यो मापदण्ड पुर्याएर मात्रै त आउनुपर्ने हो नि त।
त्यही त लापरवाही भयो त।
मस्टा कृषि फर्मले बझाङ जान ती कुखुरा पान बिलमा 4,11,000मा बिक्री कारोबार गरिदिएको देखिन्छ। कताबाट ल्याइएका कुखुरा वैध अवैध के हुन् नहेरेरै क्वारेन्टाइन पास गर्न सरकारी कार्यालयकै पूर्व कर्मचारीको संलग्नता देखिएको छ।
कागजात नै प्रष्ट नभएका अवैध कुखुरा आँखै अगाडि जाँच भएको र स्वस्थ छन् भनेर भेटेनरी तथा पशु सेवा विज्ञ केन्द्रका पूर्व चिकित्सक डाक्टर बसन्त बहादुर सिंहले प्रमाणित गरिदिनु भएको रहेछ। उहाँले मस्टा फर्मका सञ्चालकले चितवनबाट ल्याइएको भनेर भनेकै मौखिक आधारमा स्वस्थ प्रमाणित गरिदिनु भएको बताउनुभयो।
स्वस्थ भनेर चाहिँ हजुरले प्रमाणित गरिदिनु भयो भने सर?
मैले खालि चाहिँ नि मेरो पार्टमा के हो भने स्रोत भन्ने कुरा व्यवसायीले खुद व्यवसायीले ढुवानीको मापदण्ड अनुसार चाहिँ गरेको होइन, ढुवानी गरेको अनि स्रोत खोल्ने कुरा कुन फार्मको कहाँबाट खरिद भएको बिलहरू सबै चाहिँ नि व्यवसायीले आफैले दस्तखत गरेर त्यही प्रमाणपत्रमा दस्तखत गरेर उसको आफ्नै छाप हानेर प्रमाणित गर्नुपर्छ। अनि भेटनेरी डाक्टरले त्यसलाई खालि स्वस्थ हेरेर यी कुखुराहरू स्वस्थ छन् भनेर मात्र प्रमाणित गर्ने हो हजुरको। तर उसको स्रोत खोलिएको हुनाले प्रहरीले समातेर यसलाई अहिले यहाँ भन्सारमा राखेको छ र अहिले चाहिँ यो मुचुल्काहरू उठाएर यसलाई नष्ट गर्नेतर्फ हुँदैछ।
कागजात प्रष्ट नभएपछि प्रहरीले नियन्त्रणमा लिएका कुखुरा एक रात आधा दिन भन्सार कार्यालय बाहिरै राखियो। प्रहरीले दाखिला गर्न पनि ढिलाइ गर्यो। भन्सार कार्यालय कैलालीले प्रहरीले दाखिला गरी पठाएको अवैध कुखुरा नष्ट हुने जनाएको छ। पोल्ट्री व्यवसायीहरूका अनुसार यहाँ कारोबार भएको प्यारेन्ट जातको ब्रोइलर कुखुरा भारतबाट भन्सार छरेर ल्याउने गरिएको देखिन्छ। सीमामा खटाइएका सशस्त्र प्रहरी र अन्य सरोकारवाला निकायकै सेटिङमा ठूलो परिमाणमा अवैध सामान भित्रिने गरेका छन्। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 24 अर्ब 69 करोड रुपैयाँ बजेट ल्याउने तयारी भएको छ। नीति तथा योजना आयोगले आगामी आर्थिक वर्ष 2080-81 का लागि सो रकम बजेट सिलिङ तोकेको थियो। आय व्ययको अनुमानित विवरण सहितको बजेट ल्याउने तयारी भइरहेको जनाइएको छ। असार 1 गते बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार बजेट निर्माणको तयारी भइरहेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने व्यवस्था गरेको छ। भौतिक निर्माण र आर्थिक विकासलाई केन्द्रमा राखेर बजेट ल्याउन लागि प्रदेश सरकारको दावी छ। संघीय सरकारले दिने अनुदान राजस्व बाँडफाँडबाट प्राप्त हुने र कर संकलनबाट प्रदेशले स्रोत जुटाउँछन्। संघीय सरकारले प्रदेशहरूलाई दिन सकिने अनुदानका आधारमा सिलिङ निर्धारण हुन्छ। चालु आर्थिक वर्षका लागि 34 अर्ब 74 करोड 64 लाख 65 हजारको बजेट सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट भने घटाएर आउने भएको छ। संघीय सरकारले भने संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिसकेको छ। संघीय सरकारले चालु चार शीर्षकमा सुदूरपश्चिम प्रदेशलाई 14 अर्ब 42 करोड 19 लाख अनुदान दिने गरी बजेट विनियोजन गरिसकेको हो। संघीय सरकारले सुदूरपश्चिम प्रदेशलाई चालुतर्फ 10 अर्ब 42 करोड 94 लाख र पुँजीगततर्फ 3 अर्ब 59 करोड 25 लाख बजेट दिने व्यवस्था गरेको हो। प्रदेशले सामान्यीकरण अर्थात् खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा दिइने अनुदान अन्तर्गत 8 अर्ब 52 करोड 3 लाख, सशर्त अर्थात् वित्त आयोगले तोकेका आयोजना कार्यान्वयनका लागि दिइने अनुदानमा 4 अर्ब 51 करोड 16 लाख, विशेष अर्थात् संघीय सरकारले कुनै उद्देश्य राखी प्रदेश र स्थानीय तहबाट सञ्चालन गरिने खास आयोजनाका लागि दिइने अनुदानमा 62 करोड र सम्पूरक अर्थात् पूर्वाधार विकास सम्बन्धी कुनै आयोजना कार्यान्वयन गर्न दिइने अनुदानमा 77 करोड दिने व्यवस्था गरेको छ। संघीय सरकारले सुदूरपश्चिम प्रदेश सरकारलाई 14 अर्ब 42 करोड 19 लाख र यहाँका 88 पालिकालाई 34 अर्ब 43 करोड 83 लाख गरी कुल 48 अर्ब 86 करोड 2 लाख रुपैयाँ आउँदो आर्थिक वर्षमा वित्तीय हस्तान्तरण गर्ने भएको छ। गर्मीयाम सुरु भएसँगै सुदूरपश्चिमका विभिन्न ठाउँमा आगलागीका घटना हुने क्रम बढ्दै गएका छन्। अधिकांश ठाउँमा घटेका घटनामा विद्युतको तार सर्ट भएर आगलागी भएको पाइएको हो। गर्मी मौसममा आगलागीका घटनाहरू बढी हुने सम्भावना भए पनि सो अनुसार सावधानी नअपनाउँदा यस्ता घटनाहरू हुने क्रम बढ्दै गएको जनाइएको छ। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाजुरा, डोटी लगायतका ठाउँमा आगलागीका घटनाहरू भइरहेका छन्। सोमबार कञ्चनपुरको एक गाई गोठमा पनि आगलागी भएको छ। भीमदत्त नगरपालिका 11 भुजेला स्थित बैजनाथ टोलका रमेश मिश्रको पक्के गाई गोठमा बिजुलीको तार सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको हो। आगलागीबाट गोठभित्र रहेको पराल 4-5 क्विन्टल गहुँ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीबाट 1 लाख मूल्य बराबरको नोक्सानी भएको बताइएको थियो। गोठमा आगलागी हुँदा करिब 65 वर्षीय जानकी मिश्रको मुख र कपाल सामान्य जलेको र उहाँको गड्डाचौकी स्थित मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरी स्थानीय र भीमदत्त नगरपालिकाको दमकलबाट आगो नियन्त्रणमा आएको बताइएको छ। आगलागीको जोखिम कम गर्न सरकारी, निजी क्षेत्र तथा समुदायले अनवरत प्रयत्न गर्नु आवश्यक रहेको विज्ञहरूको भनाइ छ। राज्यले कानूनमा भएका व्यवस्थाको उचित कार्यान्वयन, अग्नि नियन्त्रण प्रविधिको उपलब्धता र जोखिमको हिस्सेदारी गर्न बीमा जस्ता उपाय अपनाउनु पर्ने देखिन्छ। चेतना अभावका कारण आगोले वर्षेनी सयौं मानिसको ज्यान लिइरहेको छ। जोखिमको ख्याल नगर्दा आगोले ज्यान लिन सक्ने उच्च जोखिम हुँदा सोही अनुसार सावधानी सतर्कता अपनाउन जरुरी रहेको विज्ञहरूले सुझाव दिनुभएको छ। गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने मागसहित धनगढी र अतरियामा दैनिक राजनैतिक दल, सरोकारवाला लगायतका व्यक्तिहरूबीच बहस भइरहेको छ। गेटा मेडिकल विश्वविद्यालय सञ्चालन सङ्घर्ष समितिले सरकारले गेटा मेडिकल विश्वविद्यालयको रूपमा निर्णय गरे अनुसार कार्यान्वयन गर्नुपर्ने मागसहित दबाव स्वरूप उक्त बहस चलाइरहेको हो। सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले सरकारले सुदूरपश्चिमेलीहरूको सपनामाथि खेलवाड नगर्न आग्रह गर्नुभएको छ। सरकारले गेटामा दशरथ चन्द मेडिकल विश्वविद्यालय स्थापना गर्न गत माघ 29 गते निर्णय नै गरिएको थियो, तर जेठ 15 गतेको बजेट भाषणमा प्रतिष्ठान बनाउने भनेपछि विवाद उत्पन्न भएको हो। मन्त्री परिषदकै निर्णय कार्यान्वयन गर्नुपर्ने भन्दै विद्यार्थी, राजनीतिक दल, कार्यकर्ता सर्वसाधारण आन्दोलनमा उत्रिनु भएको हो। मन्त्री परिषदले निर्णय गरेपछि नीति तथा कार्यक्रममा समेत समावेश भए पनि बजेटमा नसमेटिएपछि विरोध गर्न बाध्य भएको संघर्ष समितिको भनाइ छ। नीतिगत रूपमै सरकारलाई प्रभावमा पारेर माफियाहरूले मेडिकल विश्वविद्यालय बन्नबाट रोक्न खोजेको यहाँका सरोकारवालाहरूको आरोप छ। सुरुमा गेटामा मेडिकल कलेज बनाउने भनेर 25 वर्षदेखि कुरा चल्दै आएको थियो। देशभर 25 बढी स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा पनि सुदूरपश्चिममा एउटा पनि छैन। सुदूरपश्चिमका पहाडी जिल्लामा दैनिक भिडबाट लडेर मानिसहरूले ज्यान गुमाइरहनु भएको छ। जोखिम भिडमा हिँड्नुपर्ने बाध्यताका कारण मानिसहरूले ज्यान गुमाउनु पर्ने अवस्था आएको हो। भिडमा हिँड्दा हिँड्दै लडेर पहाडी जिल्लातिर वर्षेनी दर्जनौं मानिसले ज्यान गुमाउनु परेको प्रहरीको तथ्याङ्क छ। आइतबार मात्रै अछाममा भिडबाट लडेर एकजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। ढकारी गाउँपालिका 3 हिचमाका पहराम बुढाको छोरा 55 वर्षीय गोरे बुढाको भिडबाट लडेर आइतबार मृत्यु भएको हो। घरदेखि करिब 4 घण्टा पश्चिमतर्फ रहेको पितर देउता मन्दिरमा पूजा गर्न गएको र साँझ घर फर्किने बेला चौपारा टाकुरा डाँडाको भिडबाट लडेर उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। सो स्थानमा जिल्ला प्रहरी कार्यालय अछाम र प्रहरी चौकी ढकारी अछामबाट प्रहरी टोली खटिएर थप अनुसन्धान भइरहेको जनाइएको छ। विश्व वातावरण दिवसको अवसरमा धनगढीमा साइकल र्याली गरिएको छ। धनगढीको एरेस्टो स्कुलका विद्यार्थीले साइकल र्याली निकाल्नु भएको हो। धनगढी उपमहानगरपालिका 8 बुद्ध चोकबाट सुरु भएको साइकल र्याली धनगढीको पार्क मोड पुगेर समापन गरिएको थियो। इन्धनको खपत घटाउन तथा शरीरको क्यालोरी खपत गर्न दैनिक साइकल चलाउने सन्देश दिन साइकल र्याली आयोजना गरिएको विद्यालयका शिक्षक विकास विश्वकर्माले बताउनु भएको छ। साइकल र्यालीमा एरेस्टो स्कुलमा अध्ययनरत 40 जना विद्यार्थी र शिक्षकहरूको सहभागिता रहेको थियो। साइकल र्याली पछि पार्क मोडमा भएको कार्यक्रममा गौरव उपाध्याय, योगेश ठाकुर, प्रतिज्ञा साउद, सुधा पौडेल लगायतका विद्यार्थीले वातावरण जोगाउने सन्देश समेटिएका कविता वाचन पनि गर्नुभएको थियो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कैलालीमा भारतबाट अवैध रूपमा मासुजन्य पदार्थ आउने क्रम रोकिएन। नाकामा खटिएका प्रहरीको मिलेमतोमा क्विन्टलको हिसाबले अवैध कुखुरा भित्रिँदै।
सुदूरपश्चिम प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 24 अर्ब 69 करोड रुपैयाँ बजेट ल्याउने तयारी। चालु आर्थिक वर्षको भन्दा आगामी वर्षको बजेट घट्यो। गर्मीयाम सुरु भएसँगै सुदूरपश्चिमका विभिन्न ठाउँमा आगलागीका घटना हुने क्रम बढ्दै आगलागी हुन नदिन सावधानी सतर्कता अपनाउन जरुरी। र गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने माग सहित दैनिक बहस। सुदूरपश्चिमेलीहरूको सपनामाथि खेलवाड नगर्न सरोकारवालाहरूको आवाज। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भनी बिदा दिनुहोस्। नमस्कार।